वासुदेवाय। आज हामीले यो हाम्रो देह अर्थात् यो शरीर जुन पञ्चतत्त्वले बनेको छ, यो पार्थिव शरीर, र यो पार्थिव शरीर कसरी चलायमान भइरहेको छ त भन्ने कुरामा थोरै चर्चा गर्दैछौँ। यो शरीर भित्र परमात्माको अंश जीवात्माको वास रहेको हुन्छ। हाम्रा पूर्वजन्मका कर्म अनुसार यो देहलाई परिवर्तन गर्ने काम जीवात्माले गरेको हुन्छ, तर हामीलाई थाहा हुँदैन। र हामीले के सोचिरहेका हुन्छौँ भने यो देह नै म हुँ, यो देह मेरो यति बलियो छ, यति सुन्दर छ भन्ने एउटा देहाभिमान, मसँग यति ज्ञान छ, मसँग यति विद्या छ भन्ने किसिमका यिनी देहाभिमानहरू हामीमा उत्पन्न हुन्छन्। अनि त्यसैको नाम हो अहम। त्यसै अहमताले गर्दा हाम्रो देहभित्र रहेको जीवात्मालाई हामीले चिन्न सकेका हुँदैनौँ र त्यही देह अर्थात् पाँच तत्त्वभित्र समाहित भएको नै हामी ठान्दछौँ। पाँच तत्त्वभित्रको नै एउटा भाग हो जीवात्मा भन्ने कुरा हामीले ठान्दछौँ, तर वास्तवमा त्यसो होइन। त्यस कुरालाई छर्लङ्ग रूपमा हामीलाई भगवान श्री कृष्णले श्रीमद् भगवत गीताको तेस्रो अध्यायको 38औं श्लोकमा अर्जुनलाई सम्झाउने कुरामा भन्नुभएको छ के भने, धूमेनाव्रियते वह्निर् यथा दर्शो मलेन च यथोल्बेनावृतो गर्भस् तथा तेनेदमावृतम्। अब जसरी आगो बालेका ठाउँमा धेरै धुवाँ हुँदाखेरि त्यो धुवाँले सबै आगो ढाकिदिएको हुन्छ, तर त्यहाँ आगाको अस्तित्व नभएर त्यहाँ धुवाँको अस्तित्व बाहिरबाट देखिन्छ। त्यस्तै ऐना भयो, दर्पणमा धुलो र मैला परिसकेपछि अनि त्यो धुलो र मैलाले गर्दा त्यो दर्पणको सिसाको भान हामीलाई नभएर त्यहाँ त्यही धुलै धुलो भरिएको छ, त्यहाँ धुलो मात्रै छ भन्ने किसिमको भान हुन्छ। त्यस्तै गर्भाशयमा रहेको बच्चा जब साल नालले बेरिएर रहेको हुन्छ अनि त्यहाँ साल नाल मात्रै भएको प्रतीत हुन्छ, त्यो बच्चाको अस्तित्व थाहा हुँदैन। त्यस्तै हाम्रो देहभित्र पनि विभिन्न काम वासना भोग आदिले गर्दाखेरि त्यो जीवात्मा पनि त्यसरी नै भित्र सन्निहित भएको छ। धुवाँले जति आगो ढाके तापनि वास्तविक आगाको गुण बाहिर आएकै हुन्छ। सिसा जति मलाई ढाके पनि सिसा सिसा नै रहन्छ।
सालनालले ढाकेको बच्चा जति ढाकिए पनि बच्चा बच्चा नै भएको हुन्छ। त्यस्तै जीवात्मा पनि हाम्रो विभिन्न काम वासना भोग आदिले चाहिँ गएर ढाकिएको भए तापनि अनि त्यो परमात्माको अंश जीवात्मा चाहिँ गएर हाम्रो शरीरभित्र रहेको हुन्छ। बाँकी यति हो कि हामीले त्यसलाई चिन्न सकिरहेका छैनौँ, त्यसलाई चिन्न सक्दैनौँ र यो तेरो यो मेरो अनि यो नाल नाता सम्बन्ध इष्ट मित्र भन्दै चिच्याउँदै कराउँदै गर्छौँ। जब कसैको देहबाट जीवात्माले चाहिँ गएर छोड्छ अनि त्यति बेला त्यो जीवात्मा सबै सँगै मर्यो गयो भनेर हामी चिच्याउने कराउने गर्छौँ। त्यो हाम्रो अज्ञानताले गर्दाखेरि हामीलाई त्यस्तो गराएको हुन्छ। हामीले के बुझ्नुपर्ने हुन्छ भने जस्तै पानीमा चन्द्रमाको बिम्ब पर्दा, सूर्यको बिम्ब पर्दा हामीलाई भान के हुन्छ भने चन्द्रमा पनि त्यही पानीको तलाउभित्र हुनुहुन्छ अनि सूर्य पनि त्यही पानीको तलाउभित्र हुनुहुन्छ भन जस्तो भान हामीलाई त्यो अज्ञानताले बनाएको उत्पन्न गराएको हुन्छ। तर वास्तवमा त्यो तलाउभित्र न चन्द्र हुनुहुन्छ न सूर्य हुनुहुन्छ। वास्तविकतालाई हामीले हेर्दाखेरि हाम्रो शरीरभित्र रहेको जुन जीवात्मा हो त्यो जीवात्मालाई परिचालन गर्ने हाम्रो मन हो। मन एव मनुष्याणां कारणं बन्ध मोक्ष हो। मन नै मान्छेको चाहिँ गएर बन्धन गर्ने र मोक्ष गर्ने कारण चाहिँ मन हो। त्यसकारण मन दुईटा छन्। ती दुईटा मनलाई कसरी परिचालन गर्ने भन्ने कुरा हामीले आफूले आफूलाई सोच्न पर्ने हुन्छ। ओम राधे।